हेर सुशीला, तँलाई मैले सुख दिन नसकेको होला, माया तँलाई धेरै गर्छु म।
तिमीलाई दुनियाँले के भन्छ त्योसँग मतलब नराख। तिमी मसँग हुँदा होस् या नहुँदा तिमीलाई आँखा चिम्लेर विश्वास गर्ने अनि बाँचुन्जेल माया गर्ने म छँदैछु।
मबाट मिस्टेक भयो होला, गल्ती भयो होला, मलाई नि माफ गरिदे।
माया।
तँबाट नि कति गल्ती भएका छन् ती सबै माफ गरिदिन्छु। आइज हेर, यस्तो बिजोग बनाएर नहिँड, कति नै बाँचिन्छ र अब बढी बाँचे 10-15 वर्ष बाँचिन्छ यसरी बिजेत भएर फलाना किस्मत यसरी हिँड्यो भने तँलाई नि त्यो राम्रो हुँदैन। हेर त्यति सानो केटो छ, सौता छ, ड्राइभर हो, कहाँ लगेर त्यसको इच्छा पुरा गरेर मारेर फ्याल्दिन नि सक्छ। मलाई त्यो पिर छ तेरो। आइज फर्केर।
नमस्कार सर।
हजुर भन्नुहोस् ल, तपाईँको समस्या के हो, तपाईँको परिचय भन्नुहोस्, तपाईँको वास्तविकता भन्नुहोस्।
मेरो परिचय चाहिँ मेरो नाम वीरेन्द्र भित्रकोटी,
हजुर।
वर्ष 49 को, मेरो स्थायी घर दोलखा जिरी नगरपालिका 9 खोल्मे भन्ने गाउँमा बस्ने हो। अहिले हाल चाहिँ सर म यहाँ नयाँ बजार खुसेबु 17 वडामा बस्छु अहिले चाहिँ।
कुन जिल्लामा बस्नुहुन्छ अहिले भन्नुभयो तत्कालै?
अहिले म काठमाडौँ जिल्लाको सोह्रखुट्टे स्थित नयाँ बजार वडा नम्बर 17 मा बस्छु सर।
अच्छा, तपाईँको श्रीमती कहिलेबाट कसरी हराएकी हुन्?
मेरी श्रीमती चाहिँ म बिहान उठेर अफिस गएँ, मेरी श्रीमती घरमै थिइन्। म अफिस जाँदाखेरि सधैँसँगै हामीसँगै काम गर्ने हो। त्यो दिन आइनन्। नआएपछि म 11 बजीसम्म आफ्नो ड्युटी पुरा गरेर आफ्नो रुममा खाना खान आउँदाखेरि रुममा चाबी लगाएको रहेछ। चाबी खोलेर हेर्दाखेरि चाबी लगाएको भएर चाबी खोलेर हेर्दाखेरि उसले लाउने लुगा जति सबै पोको पारेर झोलामा लिएर हिँडेको रहेछ। मैले दराज खोलेर हेर्दाखेरि अब मलाई मुस्नी लाग्यो, अब यसले मलाई केही घुर्क्याएको हो कि भन्ने लागेको थियो। फोन गर्दाखेरि म साथीकोमा जान्छु, अब 2-4 दिन आउँदिनँ, मलाई नखोज्नु भन्यो। अनि मैले किन यस्तो नाटक गरेको त, किन जिस्केको, तुरुन्त घरमा आइज, भोक लागिसक्यो, मलाई खाना खान मन लाग्यो भन्दाखेरि म अब आउँदै आउँदिनँ, मलाई नखोजे नि हुन्छ भनेर धम्क्याएको थियो। मैले धम्क्याएको होला भनेर एक दिन दुई दिन कुरेँ, त्यस पछाडि मैले कुर्न सकिनँ। मैले चाहिँ अब रिपोर्ट पनि हालेको छु, मैले सोह्रखुट्टे चौकीमा रिपोर्ट पनि हालेको छु हराएको भनेर। अब चौकीले पनि काम गरिरहेको होला र मलाई त्योभन्दा पनि अलि छिटो हुन्छ कि भनेर मिडिया मार्फत मलाई मिडियामा आएर
अच्छा, अब भन्नुहोस्, तपाईँको श्रीमती भाग्नुपर्ने कारण के थियो? त्यस्तो तपाईँले लाउन दिनु भएन, खाना दिनु भएन, या तपाईँले कुटपिट गर्नुभयो, के कारणले तपाईँको श्रीमती तपाईँबाट भाग्यो त?
मेरो श्रीमती भाग्नुपर्ने कारण चाहिँ आजभन्दा अगाडि 3 वर्षदेखि नै एउटा केटासँग फोनमा कुरा गरिरहँदो रहेछ। त्यस पछाडि मैले चियो चर्चो त गरिराखेको थिएँ, तैपनि अब फोनमा कुरा गर्ने त हो भनेर मैले त्यति वास्ता खोजी नगर्दा दिनै दिन दिनै दिन महिनै महिनै वर्षौँ वर्षौँ गर्दाखेरि ऊ चाहिँ अब बिहे गर्ने सम्ममा पुगेको रहेछ। बिहे गर्ने सम्ममा पुगिसकेपछि मैले भने उसको एक दिन कल आएको थियो। कल आएपछि गाउँले भाइ भनेर सेभ गरेको एउटा कल आएको थियो। त्यो कल आउँदाखेरि मैले अब को हो तेरो भाइको फोन आएको थियो, मैले त्यो कल उठाएको थिएँ, ऊ नभएको मोबाइलको छेउमा नभएको कारणले मैले फोन उठाएको थिएँ। मैले फोन उठाउँदाखेरि त्यो मान्छेले भन्यो, यो सुशीला भन्ने मान्छे कहाँ गयो, को हो त्यो फोन उठाउने भन्यो। म उसको श्रीमान हौँ, अहिले ऊ बाहिर गएको छ, मैले 5 मिनट पछाडि गर्नु भनेर भने। मैले त्यसो भन्दाखेरि चाहिँ त्यो मान्छेले भन्यो, त्यो जसको फोन हो उसलाई दे त खाते पाते भनेर मलाई गाली बेइज्जती गर्यो।
अच्छा,
मैले फोन काटेँ, मैले फोन काट्दै
तपाईँको श्रीमतीको फोन मोबाइल उठाउँदा तपाईँलाई उल्टै गाली दियो।
मलाई उल्टै गाली दियो। मलाई मनमा शङ्का लागिहाल्यो, यो त्यो जुन मान्छे राति राति फोनमा कुरा गर्ने यही मान्छे होला भन्ने मलाई त्यतिखेरै शङ्का लाग्यो। त्यतिखेर शङ्का लागेपछि मेरी श्रीमती आइन्। आइसकेपछि तेरो गाउँले भाइले फोन गरेको थियो, फोन फर्का त नकोही भयो कि मरो भएको भयो कि फोन फर्का भन्दा किन फोन फर्काउने, जसको पनि आउन सक्छ फोन, जो कोही पनि आउन सक्छ भनेर उसले पनि मलाई धम्क्यायो।
हो कि?
अनि धम्क्याइसकेपछि तपाईँ यस्तो ठुलो कुरा गर्दैछ, यो मान्छे तुरुन्त अहिले म पक्राइदिउँ, पुलिसबाट पक्राइदिउँ भन्दाखेरि रातो न पिरो भयो, जवाब दिएन।
जवाफ नदिइसकेपछि घरमा रुममा लिएर आएँ। रुममा लिएर आइसकेपछि मैले राम्रोसँग सोधेँ, तँ त्यो मान्छेसँग जाने नै हो भने राम्रोसँग छुटानाम गरेर छोडपत्र गरेर डिभोर्स गरेर जाउँ, तँलाई नि सजिलो हुन्छ मलाई नि सजिलो हुन्छ, यसरी सुटुक्क नभाग, म बरु तँलाई के के चाहिएको हो बरु तैँले भन्, मैले सक्ने दिएर पठाउँछु भन्दाखेरि त्यस्तासँग जान्छु, दिपेशभन्दा कान्छो मान्छे छ, त्यस्तोसँग जान्छु म भने।
दिपेशभन्दा कान्छो भनेपछि दिपेश कति उमेरको?
भनेपछि दिपेश भन्ने मेरो छोरो 25 वर्षको,
अच्छा अच्छा।
अनि त्योभन्दा नि कान्छो उमेरको छ भन्छ। त्यो मान्छे कान्छो उमेरकै रहेछ, उसको फोटोहरू हेर्दा टिकटकमा सबै हेर्दाखेरि कान्छो उमेरकै हो, मेरो छोरो भन्दा नि कान्छो उमेरको।
है, तपाईँको छोरोभन्दा कान्छो उमेरकोसँग श्रीमती भागी
भागी
है। तपाईँको श्रीमती चाहिँ कति वर्षको उमेरको?
45 वर्षको,
45 वर्षको चाहिँ नि श्रीमती 20 वर्षको केटासँग फरार
23-24 वर्षको केटासँग गयो।
गयो। तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
मेरो श्रीमतीको नाम सुशीला राई।
सुशीला राई। अनि लाने केटो चाहिँ के हो?
लाने केटो चाहिँ त्यसको फेसबुक आइडी हेर्दाखेरि चाहिँ एकराज खत्री भनेको छ, अनि बोलाउने नाम चाहिँ मनोज।
अनि तपाईँको श्रीमती निकै राम्री हुनुहुन्छ है क्या हो? यत्रो चाहिँ नि अब तपाईँ के अरे अब आफूभन्दा चाहिँ छोरा समानको, छोराभन्दा पनि सानो उमेरकोले चाहिँ यसरी चाहिँ भगाएर लान्छ भने तपाईँको श्रीमती निकै राम्री हुनुहुन्छ है क्या हो?
राम्रीको कुरामा त सर अब मेरो लागि राम्रो हो, मैले सानै उमेरदेखि बिहा गरेको हो। उसको अनुहार हेर्ने हो भनेदेखि त कालो छ, त्यस्तो राम्रो छैन।
कालो छ। कति वर्षको उमेरमा तपाईँले भगाएर ल्याउनु? तपाईँले भगाएरै ल्याएको जस्तो छ हो।
भगाएर भन्दा हामी मन परापर भएर मसँग आउँदाखेरि ऊ 13-14 वर्षको थियो,
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 17 वर्षको थिएँ।
लभ पारेर ल्याउनु हो तपाईँले?
हजुर, मैले लभ पारेरै ल्याएको हो।
ए, कति वर्ष लभ गर्नुभयो?
धेरै टाइम लागेन, 2-4 दिन।
2-4 दिन। 4 दिनको लभ अहिले कति वर्ष बिताउनु हुँदैछ श्रीमतीसँग? ठ्याक्कै कति वर्षमा छोड्यो तपाईँको श्रीमतीले?
अब सर 49 सालमा बिहा गरेको हौँ हामीले, अहिले 81 साल, अब भयो होला नि 32-33 वर्ष त।
ए, पुरै चाहिँ नि एक जुगको बिताइसक्नु भएको रहेछ त। के यत्रो वर्षसम्म तपाईँले श्रीमतीलाई सँगै राख्नुभयो, छोराछोरी चाहिँ नि हुर्किसके, छोराछोरीको नि बिहा गर्ने बेला भइसक्यो कि गरिसकेका छन् छोराछोरीले बिहे?
बिहा त भएको छैन सर, बिहा गरेको भए त नाता नातिनी जन्मिने बेला भइसके।
अनि नाति नातिनी हुने बेलाको बोजूलाई कस्तो पैसा चढेको त हौ? तपाईँले उहाँको इच्छा आकाङ्क्षा पुरा गर्नु भएन होला।
अब सर हेर्नुहोस्, अब खाना लाउनले अहिलेसम्म दुःख छैन, अब त्योभन्दा कहिलेकाहीँ अब पहिला दुःख थियो भनेदेखि त त्यो सामान्य कुरो हो, सुरु सुरुमा कसैको केही हुँदैन। अब सँगै छु, त्यस्तो कुनै इच्छामा
होइन, खाना लाउनको अलावा अरू पनि त हुन्छ हौ श्रीमतीको इच्छा आकाङ्क्षाहरू, चाहनाहरू।
मैले बुझेँ सर, त्यो पनि कुनै कमी थिएन,
पक्का?
पक्का।
अब यस्तो तपाईँलाई श्रीमतीले छोडेर जाँदाखेरि यत्रो 30-31 वर्ष एक जुग एक युग होइन, एउटा एक जोवन होइन, तपाईँको चाहिँ पुरै यसरी बिताएको श्रीमतीले तपाईँलाई छोडेर जाँदाखेरि तपाईँलाई अहिले कस्तो लाग्छ? श्रीमतीले छोडेर जाँदा रुनु मन लागेको छ कि कराउनु मन लागेको छ कि चिच्याउनु मन लागेको छ कि के भइरहेछ तपाईँको मनमा यति बेला? ल भन्नुहोस् त, अलि तपाईँको अनुहार छलियो।
मलाई त सर यदि भएन, भेट भएन, आएन, अब गल्ती भयो भनेर स्वीकारेर आयो भने अझै पनि स्वीकार त होइन, यदि भनेदेखि म उसको लागि ज्यान नै दिन तयार,
ज्यानै दिने है?
ज्यानै दिन्छु।
कति दिन भयो तपाईँले भात नखाएको?
मैले त्यो हिँडेको दिनदेखि नखाएको 7 दिन भइसक्यो मैले खाना जस्तै।
7 दिनसम्म भात न पानी तपाईँ तिर्ख है? त्यति धेरै बुढीलाई माया गर्नुहुन्छ है?
के गर्नु सर, अब सानै बच्चैदेखि ल्याएको आफ्नो श्रीमती माया मार्न सकेको छैन सर, धेरै पीडाहरू हुन्छ नि सर।
के रुनु पनि भयो क्या हो तपाईँ?
आउँदैन सर, आँसु आउँदैन। आफ्नो त्यत्रो वर्ष बिताएको भुक्तानी गरेको दुःख सुखमा साथ दिएको श्रीमती गर्दा आँसु आउँदैन सर।
हो रहेछ हो, तपाईँको मन धेरै दुखेको रहेछ। तपाईँको कहानी सुन्दा हामीलाई पनि रुन मन लागेको छ एकदमै। वास्तवमा एउटा 31 वर्षको एउटा चाहिँ श्रीमतीले यसरी छोडेर जानु भनेको त यो त साह्रो दुःखको कुरा हो नि।
सर के गर्नु, मैले त्यस्तो उसलाई मैले त्यो थाहा पाउँदा पाउँदै पनि यस्तै हो, फोनमा जोसँग नि कुरा हुन्छ, कुरा हुँदैमा किन यसलाई टर्चर दिनु, किन तनाव दिनु, यो कुरै मात्रै गर्ने त हो। अब यो 45 वर्षको उमेरमा यसरी हिँड्ला भन्ने के थाहा मलाई सर, त्यो थाहै थिएन त।
हो रहेछ एकदम बिचरा, एकदम यो चाहिँ एकदम पीडादायी कुरा हो।
एउटा 31 वर्षको चाहिँ नि।
मैले कोहीका आँसु बनाएर रोएको होइन नि सर, मेरो चित्त दुखेर रोएको।
हो हो हो, एकदम एकदम। वास्तवमा एउटा श्रीमतीले छोड्दाखेरि जो कोहीको पनि मन रुन्छ, आत्मा रुन्छ। वास्तवमा तपाईँको पनि धेरै रुएको छ। तपाईँको श्रीमतीले तपाईँलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ ल भन्नुहोस्, एकदम भित्र दिलबाट भन्नुहोस् त।
सर गल्ती स्वीकारेर आओस्, म उसलाई अपनाउँछु, जस्तो सुकै हालतमा भयो भने म अपनाउँछु, मलाई छोड्न मन छैन सर।
यति धेरै माया गर्नुहुन्छ, अब तपाईँ अर्कोले लगिसकेको भन्दा पनि तपाईँ आफ्नो श्रीमतीलाई फेरि स्वीकार्नुहुन्छ भनेपछि त यति धेरै माया गर्ने श्रीमान त सायद कसैको भाग्यमा नहोला, सबैको भाग्यमा नहोला।
सर मलाई धेरै माया छ, त्यो मान्छेको धेरै माया छ, त्यसको लागि मैले
होइन, ठिक छ।
आफ्नो दाजुभाइ आफ्नो बाबुआमा त्यागेर अलग्गै बसेँ। त्यसले मलाई अहिले आएर यस्तो बिजोग बनायो सर। मलाई
अन्त घरमा बोलाउँदा के भनेर बोलाउनु त्यही?
श्रीमतीलाई तपाईँले मायाले प्यारले बनाउँदाखेरि कसरी बोलाउनुहुन्छ?
मैले प्यारले बोलाउँदाखेरि सामान्य हामी अब भन्न चाहिँ त भन्छु तिमी भन्दिनँ, सामान्य नर्मल भाषा प्रयोग गरेर बोलाउँछु सर। म त्यस्तो झर्केर मेरो अहिले पो ठुलो स्वरले बोल भन्नुभयो, स्वर मेरो एकदम सानो छ सर, सानो स्वरले बोलाउँछु, त्यस्तो केही होइन।
ल एकदम मायाले भन्नुहोस् आफ्नो श्रीमतीलाई, एकदमै प्यारले, एकदम मायालु शब्दले तपाईँको श्रीमतीलाई फेरि चाहिँ नि बोलाउनु पर्दा तपाईँ कसरी बोलाउनुहुन्छ? ल बोलाउनुहोस् त तपाईँको श्रीमतीलाई। तपाईँको श्रीमतीले हेरिरहनु भएको छ तपाईँलाई।
हेर सुशीला, तँलाई मैले सुख दिन नसकेको होला, माया तँलाई धेरै गर्छु म, मबाट मिस्टेक भयो होला, गल्ती भयो होला, मलाई नि माफ गर्दे, तँबाट नि कति गल्ती भएका छन् ती सबै माफ गरिदिन्छु। आइज हेर, यस्तो बिजोग बनाएर नहिँड, कति न बाँचिन्छ र अब बढी बाँचे 10-15 वर्ष बाँचिन्छ यसरी बिजेत भएर पलदेखि भने यसरी हिँड्यो भने तँलाई नि त्यहाँ राम्रो हुँदैन।
हो
हेर त्यति सानो केटो छ, सौता छ, ड्राइभर हो, कहाँ लगेर त्यसको इच्छा पुरा गरेर मारेर फ्यालिदिन नि सक्छ, मलाई त्यो पिर छ तेरो, आइज फर्केर।
हो हो, एकदम
तँलाई युज गर्न लगेको हो, तँलाई फेसबुकमा फोटो देखेर फेसबुकमा राम्रो देखेर लगेको हो, अहिले तेरो अनुहार देखाएपछि थाहा भइसक्यो केटालाई, भोलि घरमा लान पाउँदैन, श्रीमती छ, तँलाई लाने भनेको गाडीमै घुमाउने हो, लजमा राख्ने हो, लजमा सुताउँछ त्यसले, भोलि गएर पैसा कमाउने धन्दामा लगाइदियो भने तँलाई ड्राइभर मिलेर भोलि युज गर्छन् त। अब बिहा गर्न गएकी मान्छे अर्कोसँग नमान्लिस्, नमानेपछि जबरजस्ती हुन्छ, जबरजस्ती भएपछि तँलाई अब यसले हामीलाई छोड्दिन भनेर मारेर फ्यालिदिन्छन्। हेर सुशीला, तेरो ज्यान जान्छ, फर्केर आइज।
एकदमै। वास्तवमा तपाईँ साँच्चै आफ्नै श्रीमतीलाई माया गर्नु हुँदो रहेछ। तपाईँको कहानी दुःख सुनेर हाम्रो पनि मन कटक्कै खायो। वास्तवमा सुशीलाजी, तपाईँ यदि तपाईँको श्रीमानलाई हेरिरहनु भएको छ, हामी काहीँ न कतैबाट तपाईँले देख्न सक्नुहुन्छ। सामाजिक सञ्जालहरूमा, फेसबुक, युट्युबहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँको श्रीमती सुशीला राईले पनि हेरिरहनु भएको छ, हामीलाई आशा छ। र पक्कै पनि तपाईँ जतिको माया गर्ने श्रीमान सायद सबैको भाग्यमा हुँदैन। र सुशीलाजी अहिले चाहिँ नाति नातिना पाउने अवस्थामा यसरी चाहिँ आफ्नो छोरा सोसराको व्यक्तिसँग हिँड्नु भनेको यो ज्यादै निन्दनीय कुरा हो, यो ज्यादै अपराधिक कुरा क्रियाकलाप हो। र आफ्नो श्रीमान, बालबच्चा, छोराछोरी सबैलाई धोका दिनु पनि ठुलो पाप हो। र हामी सुशीलाजीलाई भन्छौँ, तपाईँ सक्दो चाँडो सम्पर्कमा आउनुहोस्। हाम्रो मिडियाको नम्बर छ, तपाईँको श्रीमानको नम्बर पनि सायद होला। तपाईँको श्रीमानले यसरी रुँदै रुँदै जसले आफ्नो श्रीमतीलाई स्वीकार्छु भनेर बोलाएको हामीले कमै भिडियो बनाएका छौँ र यो ती कम भिडियोहरूमध्ये एउटा यस्तो महत्त्वपूर्ण भिडियो बन्दैछ। यहाँको दुःख अत्यन्तै मर्मस्पर्शी छ। यहाँको श्रीमती पक्कै पनि फर्केर आउनेछ भन्ने हामी अपेक्षा गर्छौँ। अब अरू श्रीमतीलाई अरू भन्नुपर्ने कुराहरू, सुना चाँदी पैसा चाहिँ कति लगेको छ अरे फेरि एकचोटि भन्नुहोस् त तपाईँले।
3 तोला सुन छ सर, 5 लाख क्यास पैसा लिएर गएको छ।
अब पैसा सुन चाँदी यता अब मास्यो होला, खायो होला अथवा खर्च भयो होला, अब त्यो अवस्थामा पनि श्रीमती आफ्नो गल्ती स्वीकारेर आयो भने त स्वीकार्नुहुन्छ होला नि।
मलाई धन सम्पत्ति भन्दा मेरो श्रीमती भन्दा मेरो धन सम्पत्ति केही ठुलो छैन सर, म स्वीकार्छु, म सहस्र स्वीकार्छु।
सम्पत्तिभन्दा ठुलो श्रीमती ठुलो हो, श्रीमतीको गल्तीभन्दा ठुलो माया हो नि त।
यही माया त छ नि सर, अब बुढेसकालमा चाहिने सहारा नै मसँग छैन, माया ठुलो हो नि सर, मलाई सम्पत्ति केही ठुलो छैन, मलाई त्यसले लगेको फ्यालोस् सकोस् खाओस् नाचोस् केही छैन, मलाई सिर्फ मेरो श्रीमतीको अनुहार मात्रै लिएर आयो हुन्छ सर, मलाई अरू केही छैन।
यदि आएन भने तपाईँले बिगो त हाल्नुपर्छ, तपाईँले मुद्दा त हाल्नुपर्छ, केस त गर्नुपर्छ, गर्नुहुन्छ?
आएन भने त सर मैले केस गर्छु, केस नगरी त मेरो यसलाई नसमाइकन त मेरो एक मुठी रगत नि मेरो ज्यानमा हुन्जेलसम्म खोज्न त म खोजिरहेको छु सर, यसलाई खोजिरहेको छु, कुन माध्यमबाट भयो भने जसरी भए पनि यसलाई समाउनु त समाउँछु सर, म नसमाई त छोड्दै छोड्दैन सर।
अति राम्रो। एउटा श्रीमानले आफ्नो श्रीमती हराउँदा यत्रो दिलो ज्यान दिएर खोज्छ भने त्यो श्रीमान सबैको भाग्यमा हुँदैन। फेरि पनि मैले भन्दैछु यहाँहरू सम्पूर्णलाई, हामीले यहाँभन्दा अगाडि भर्खरै मात्रै पनि भिडियो बनाएका थियौँ जो श्रीमानले आफ्नो श्रीमतीलाई इन्कार गरिरहेको थियो भने श्रीमतीले खोजिरहेको छ, खोजेर ल्याउँदा समेत नस्वीकार्ने राई माइलाको हामीले वास्तविक रियालिटी मतलब रियल एउटा कथा अथवा वास्तविक एउटा चाहिँ यथार्थ हामीले देखायौँ भने आज हाम्रो जो कालीकोटे दाई हुनुहुन्छ, कालीकोटे भन्नु नि तपाईँ,
दोलखा हो सर, दोलखा, दोलखा।
तपाईँको शुभ नाम फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न मलाई।
मेरो नाम वीरेन्द्र भित्रकोटी।
वीरेन्द्र भित्रकोटी। वीरेन्द्रजीले जस्तो एउटा चाहिँ आफ्नो ऊ गरिरहनु भएको छ, आफ्नो श्रीमतीप्रति विनय गरिरहनु भएको छ, अनुरोध गरिरहनु भएको छ। हुन्छ, यहाँको दुःख हामी सबैले सुन्यौँ र तमाम दर्शकवृन्दहरूले पनि तपाईँको दुःखलाई हेरिरहनु भएको छ। यो तपाईँको भिडियो तमाम दर्शकवृन्दहरूले सेयर त गर्नुपर्छ होला नि होइन? किनकि सबैले
श्रीमतीको तस्बिर हाल्ने हो
र श्रीमतीको तस्बिर तपाईँले हामीलाई पठाइदिनुहुन्छ,
अनुमति।
पठाइदिन्छु सर,
हामीले यो भिडियोमा हाल्न अनुमति दिनुहुन्छ?
दिन्छु सर।
के छ त्यो केटासँग पनि सँगै खिचेको फोटोहरू छ भने हामीलाई उपलब्ध गराउनु होला।
छ सर, सबै छ।
ल, उपलब्ध गराइदिनुहोस् है त। र अन्तमा तमाम दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ आफ्नो तर्फबाट?
म सब सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, दर्शकहरूलाई म के भन्न चाहन्छु भने मेरो जस्तो घटना भोलि घट्न सक्छ, यो घटनालाई रोक्न सक्यौँ हामीले भनेदेखि भोलि यस्ता घटना घट्दैनन्, अरू चेलीहरूले दुःख पाउँदैनन्, मर्न पर्दैन। हामीले सकेसम्म छिटो गरेर यसलाई समातेर ल्याएर मलाई मेरो छेउमा जिम्मा लगाएर एउटा यो केसलाई चाहिँ राम्रोसँग गऱ्यौँ भने भोलि अर्को घटना नघटोस् भन्न चाहन्छु। यो घटना घट्ला भन्ने धेरै मलाई पिर छ सर, मारेर फ्यालिदिन्छन् भन्ने धेरै पिर छ। सम्पूर्ण दर्शकहरूलाई मेरो नम्र बिन्ती छ, कहीँ कतै देख्नु भएको छ भने मिडियासँग बुझाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एकदम राम्रो वीरेन्द्रजी, तपाईँको आग्रह अनुरोध अति राम्रो छ, अति सुन्दर छ। त दर्शकबिन हेर्नुहोस्, एउटा श्रीमतीले गल्ती गरेको जानी जानी बुझी बुझी पनि आफ्नो श्रीमतीलाई फर्केर आऊ म स्वीकार्छु भन्ने श्रीमानको हृदय यो विशाल छ। यो विशाल हृदय र यो एउटा श्रीमतीप्रतिको अथाह प्रेमको हामीले कदर गर्नुपर्छ। र यो भिडियो तपाईँहरूले जति सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, लाइक कमेन्ट पनि गरिदिनुहोस्। र हामीले स्क्रिनमा राखेको फोटो जो बहिनी हुनुहुन्छ सुशीला राई, उहाँलाई जहाँ भेट्नुहुन्छ तपाईँले चाहिँ हामीलाई अथवा उहाँको श्रीमान समक्ष अथवा मिडिया समक्ष हामीलाई चाहिँ सूचना गरिदिनको लागि अनुरोध गर्छौँ। हुनसक्छ सुशीला बहिनी आफै सम्पर्कमा आउनुभयो भने अति उत्तम हुन्छ भन्दै यहाँलाई धन्यवाद छ। तपाईँको कुरा हामी सबैले तपाईँले गुनासो हामीले सुन्यौँ र तमाम दर्शकवृन्दहरूले पनि यो गुनासो तपाईँको सुन्नुहुनेछ र तपाईँलाई साथ सहयोग गर्नुहुनेछ। हस् त वीरेन्द्रजी,
हस् सर, नमस्ते सर।
धन्यवाद।